हातेमालो गर्नु छ।
नमस्कार। जलवायु मैत्री कृषि प्रणाली र हाम्रो जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोमा तपाईलाई स्वागत छ। म दाने बोहरा। निकटको रेडियो विकटका आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील कृषिबारे जानकारी दिनका लागि हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com र हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम हातेमालो एफसीए नेपालसँगको सहकार्यमा युरोपियन युनियन, जर्मनी सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा जीआईजेडद्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशको कृषि पर्यावरणलाई दिगो र सुदृढ गर्न सञ्चालित ग्रेप परियोजनासँगको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो। श्रोता, कृषि गणना 2078 अनुसार 10 वर्षमा 3,07,000 हेक्टर खेतीयोग्य क्षेत्रफल घटेको छ। नेपालमा जम्मा 41,30,30,789 कृषक परिवारले 22 अर्ब 22 करोड 18 लाख 18,410 हेक्टर जग्गामा कृषि कार्य गरिरहनु भएको छ। तर पछिल्लो 10 वर्षमा 3,07,229 हेक्टरका दरले खेती गर्ने जमिन घट्दै गएको छ। कृषि क्षेत्रमा काम गर्ने परिवारको संख्या नेपालमा 62% छ। आफ्ना आम्दानीले वर्षभरि खाना पुग्ने कृषकको संख्या 45% मात्रै छ। हुम्ला जिल्लाको सन्दर्भमा यो तथ्याङ्क अझ कम छ। कुल जनसङ्ख्याको 90%को हाराहारीमा हुम्लाका नागरिकको प्रमुख पेसा कृषि हो। पछिल्लो समय कृषि क्षेत्रमा आएको वायुमण्डलको तापमानमा वृद्धि, कृषि प्रविधिमा आएको प्रविधिगत भिन्नता लगायतका कारण हाम्रो रैथाने बालीहरू कोदो, कागुनो, चिनो, फापर, मार्से धान, गहुँ, जौ, उवा लोप हुँदै गएका छन्। मानव शरीरको लागि आवश्यक पोषण तत्त्वका हिसाबले निकै महत्त्वपूर्ण मानिने रैथाने बाली मौसममा आएको बढ्दो परिवर्तन र घट्दो उत्पादनले पनि लोप हुँदै जान थालेको छ। यसलाई कसरी बचाइराख्न सकिन्छ? कृषि क्षेत्रमा बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्न हाम्रो खेतीपातीलाई कसरी जलवायु उत्थानशील बनाउने भन्ने बारेमा जानकारी दिन हामीले यो कार्यक्रम प्रसारण गर्न थालेका हौँ। कार्यक्रम हातेमालोको आजको अङ्कलाई हामीले पशुपालन विशेष कार्यक्रमका रूपमा प्रसारण गर्ने जमर्को गरेका छौँ। जिल्लाका बासिन्दाको जीविकोपार्जनको ठूलो आर्थिक उपार्जनको क्षेत्रका रूपमा रहेको पशुपालनको अवस्था सम्बन्धी रेडियो रिपोर्ट।
गाई गोरु झोपा बल्दहरूले भन सहयोग गर्ने भए। अब भेडा बाख्रा पालेपछि ऊन कातेर लिउ फेरुवा बन्न सकिने भयो।
आफूले व्यावसायिक रूपमा पशुपालन गरिरहनुभएका सिमकोट गाउँपालिका वडा नम्बर 4 का कङ्ग्री लामासँग गरिएको पशुपालन संवाद।
भेडा बाख्रा पाल्दाखेरि त्यो असमतिर गएपछि त्यो जहाँसुकै चराए पनि त्यो वन के हो, त्यो रोकुवा वन भन्छ।
र हुम्लामा गरिएको पशुपालन व्यवसायको अवस्था, सम्भावना र चुनौती सम्बन्धी पशु अस्पताल तथा पशु कार्यालय हुम्लाका निमित्त प्रमुख कृष्ण रोकायासँगको संक्षिप्त कुराकानी
जिल्ला पशु सेवा कार्यालय भएदेखि अहिले पशु अस्पताल तथा पशु सेवा कार्यालय हुँदासम्मको स्थिति भने हामीले चाहिँ भेडा बाख्रा बाँड्ने हो भने यो चाहिँ हुम्ला जिल्लाभरि ढाकिनु पर्ने हो।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाईँ भने यो कार्यक्रम छोडेर कतै नजानुहोला है।
विकास र समृद्धिका लागि भने रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगाहर्जमा।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, हुम्लाका किसानका लागि कृषिसँगै पशुपालन पनि जीविकोपार्जनका लागि महत्त्वपूर्ण पेसा हो।
घरको कर्जो टार्नेदेखि आर्थिक आम्दानी गर्नेदेखि सामग्री ढुवानी गर्न काम पनि पशुपालनले नै गरेको छ। जिल्लाको पशुपालनको पेसाको अवस्थाका बारेमा जानकारी समेटेर सहकर्मी बेलुमाया महताराले एक रिपोर्ट तयार पार्नु भएको छ।
नेपालको कुल गृहस्थ आम्दानीमा पशुपालनको पनि ठूलो योगदान छ। पशुपालनबाट आफ्नो घर खर्च चलाउने, बाल बच्चाको शिक्षा प्रदान गर्नेदेखि विभिन्न काममा पशुपालनले ठूलो सहयोगको भूमिका खेलेको छ। घरमा पालेका पशुपालनले खेतीका लागि मल पोर्सो गर्ने, पशु वस्तु बेचेर घरको आम्दानी गर्ने, त्यसबाट आफ्ना बाल बालिकाको शिक्षा दीक्षा, लिउ फेरुवा बनाउनेदेखि वार्षिक रूपमा घरको लागि पनि पशुपालन हुम्ला जस्ता हिमाली जिल्लाहरूको लागि निकै फाइदा छ। एकै घरमा पशुपालनबाट वार्षिक 1 देखि 2 लाखसम्म आम्दानी हुम्लाका किसानहरूले गर्ने गरेका छन्। आफूले पालेका 120 वटा पशु वस्तुबाट खारपुनाथ गाउँपालिका 4 लेख गाउँका शोभन जेठाराले वार्षिक रूपमा सन्तोषजनक आम्दानी गरिरहनु भएको छ।
घर धान्नको लागि अब पशुपालनले राम्रै भूमिका खेलेछ भन्नु पर्यो। अब यो पशुपालन गर्दाखेरि अब खेती आय आर्जनमा पनि मल पर्सोको एक नम्बरमा त्यो फाइदा हुने भयो। अनि अब गाई गोरु झोपा बल्दहरूले भान सहयोग गर्ने भए। अब भेडा बाख्रा पालेपछि ऊन काटेर लिउ फेरुवा बन्न सकिने भयो। अब मल पर्सो पनि उत्पादन हुने भयो, बेचेर अन्य आय आर्जन गर्न सकिने भयो, बालबच्चाहरूले पढाउन सहयोग हुने भयो, घरधन्दा अन्य काममा पनि सहयोग हुन्छ। मैले अब भेडा बाख्रा पनि पालेको छु, अब गाई गोरु झोपाजुमा पनि पालेको छु। भेडा बाख्रा सबै गरेर 120-25 जति छन्। अब लिउ फेरुवा त अहिलेसम्म बेचिएको छैन, आफ्नै घरमा प्रयोग गर्ने काम गरिरहेको छु। ऊ भेडा बाख्रा बेचेर वार्षिक हुन्छ होला त्यही आफ्नो 1.5-2 लाखसम्म वर्षेनी आय आर्जन हुन्छ। अहिलेसम्म घर खर्चै भन्दा पनि हुन्छ। अब बालबच्चा पढाउनु पर्यो, अब घर यताउतिमा सहयोग हुन्छ।
पशुपालनको अर्को फाइदा दुध, दही र घिउ बेच्नु पनि हो। घरमा पालेका गाई, जुमा, चौरी गाईको दुध, दही र घिउ बेचेर आफ्नो दैनिक घर खर्चको जोहो गर्ने काम हुम्लाका किसानहरूले गर्ने गर्छन्। हरेक वर्ष जेठदेखि कार्तिकसम्म घर पालुवा पशु वस्तुलाई खर्कमा राख्ने यहाँका किसानले मंसिरदेखि जेठ महिनासम्मको दहीबाट 30,000 र घिउबाट 25,000 सम्म आम्दानी गर्ने गरेका छन्। सिमकोट गाउँपालिका 4 का किसान कंग्री लामा।
जेठबाट त हामी खर्क गइहाल्छ, जेठसम्म हुन्छ। अब चार जुम्माको 20-30 हजारसम्म हुन्छ दहीबाट। दुध त बेच्दैन हामी, दहीबाट 20-30 हजारसम्म हुन्छ, धेरै हुँदैन। गाउँमा त हामी बेच्दैन, गाउँमा आफ्ना मान्छेले अलिअलि 1 माना 2 माना 3 माना 4 मानासम्म दिन्छ, बेच्दैन। घिउबाट चार जुम्माको 30 दान्नेसम्म हुन्छ, बेच्नु पनि धेरै हुँदैन, सबै घर खाइहाल्छ।
हुम्ला जस्ता सडक सञ्जालमा नजोडिएका जिल्ला ढुवानीका माध्यम नभएको स्थानका लागि पशुपालन ढुवानीको माध्यमका रूपमा पनि उपयोग हुने गरेको छ। पशुपालन गर्न जति दुःख हुन्छ त्यति नै फाइदा पनि हुने गर्छ। पछिल्लो समय सामुदायिक वन अन्य वनको संरक्षणका नाममा अहिले हिमाली जिल्लाहरूको पशुपालन गर्ने किसानले प्रति पशु वस्तु 20 देखि 50 रुपैयाँसम्म कर तिर्नुपर्ने दुःखले पनि यसलाई अपेक्षित रूपमा बढाउन नसकिएको किसानको भनाइ छ।
पशुपालन त धेरै महत्त्व छ, नभई नहुने हो। हामी अब किसान खेती गर्ने मान्छेलाई पशुपालन अनिवार्य नभई नहुने हुन्छ। झोपा जुमा पालेपछि अब झोपाहरू भानालाई भारी जाग्नलाई सहयोग हुन्छ भने जुमाहरू अब मलपर्सोको लागि अब दुध बेच्ने भए। अब बर्खाको समयमा अब हाम्रो गाउँतिर वन पनि छैन। अब कहिले चुवाखोलातिर माथि दोजामीतिर लग्छौँ भने कहिले यारीतिर लग्छौँ हामी नयाँ। अब असोजमा ल्याउनुपर्छ। अब दुःख भन्ने कुरा त्यस्तै, अब जहाँ लिए पनि हामीले कर तिर्नुपर्छ। पर झोपा जुमाको एक गोरुको हामीले 50 रुपियाँ तिर्नुपर्छ भने भेडा बाख्राको 20 रुपियाँ हामीले त्यो कर तिर्नुपर्छ। जमाना त अब पहिला राम्रो हो चरन चरनको लागि, अहिले पनि अब मान्छे हुने हो भने राम्रै छ। अब पशुपालनको लागि औषधि उपचारको पनि व्यवस्था उत्तिकै हुन्छ। औषधि उपचार भयो भनेपछि धेरै राम्रै हुन्छ। जे होस्।
पशु वस्तुका रूपमा घरमै पालिने गाई, जुमा, चौरी, भेडा, बाख्रा, भैँसी मध्ये जिल्लाको दक्षिणी क्षेत्रमा गाई, भैँसी, भेडा, बाख्रा र उत्तरी क्षेत्रमा जुमा, चौरी, गाई र भेडा बाख्रा निकै फाइदाजनक हुने किसानको भनाइ छ।
एक जुम्माको लगभग एक वर्षको 40-50 हजारसम्म कमाउँछ। अब भेडा पाल्ने ठाउँ पनि छैन। अब यहाँ भेडा पालेको छ, उता थाली र्या रिप गोप्कातिर त्यहाँतिर यो दोजनतिर पालेको छ। तिनीहरू असमतली टाढो जाँदैन, पहिले जस्तो हामी जस्तो नजिकै जान्छ। अब जहाँसुकै त्यो ले पनि त्यो पाले वन भन्छ त्यो। अनि त्यहाँबाट चौरीलाई फाइदा छ। यो चौरीको मासु यहाँ सिमकोटमा नखाने कोही छैन, सबै खाइहाल्छ। त्यो महँगो पनि महँगो छ। हाम्रो यो जुमा त्यो जोबाहरूको मासु त त्यहाँ बिक्री हुँदैन, भैँसाको मासु बिक्री हुन्छ, सबै खान्छ।
पशु वस्तुमा लाग्ने रोगहरूको उपचार पहिलेको भन्दा अहिले केही सहज छ, तर जलवायु परिवर्तनमा आएको प्रभावका कारण रोगहरूको स्वरूप पनि फेरिँदै गएपछि थप चुनौती थपिएको छ। घरमा पालेका पशु वस्तुमा देखिएको रोगको उपचारका लागि गाउँपालिका र ओडाद्वारा गाउँ गाउँमा गएका पशु स्वास्थ्य कर्मी मार्फत औषधि गरे पनि पर्याप्त नहुँदा अहिले पनि गाउँका किसानले घरेलु विधि अपनाएर आफ्ना पशु वस्तुहरूको उपचार गर्ने गरेका छन्।
त्यति रोगको पनि बारेमा थाहा थिएन। अब अहिले भेडा बाख्रालाई लाग्ने अब औषधि उपचार पनि हुन्छ त पनि, तर पोहोरको हिसाबले अब गाई गोरुलाई लम्की स्किन भन्ने रोग आयो नि, त्यसले गर्दा हामीलाई धेरै असर पार्यो। अब हाम्रै गाउँमा पनि लगभग 70-80 जति गाई गोरु मरे। मेरै पनि अब 10-15वटा थिए भने 6-7वटा गाई गोरु आफ्नै मरे। भेडा बाख्राको हिसाबले अब लुतोको औषधि हरेक अब यो के के अब भ्याक्सिनहरू लाउने हुन्छ। अब टाइममा पालिका भेटायौँ भनेपछि हामीले पाउने हो, टाइममा भेटाएनौँ भनेपछि त्यो अब अरू PPR त सबैलाई लगाइदिन्छ। विशेष गरेर यो लुतोको औषधि जो जो अब त्यहाँ पालिकातिर प्रवेश हुने मान्छेले मात्र पाउँछन्, अरूले हामीले अब उस्तै उस्तै टाढा अब हाम्रो गोठ प्राय हाम्रो यो के हुन्छ भने जडीबुटीकै औषधि हुन्छ। अब गाई गोरुलाई डोल भन्ने हुन्छ, अब हले, अब त्यो जाँडे लाडु, असुरो, हाम्रै आफ्नै लोकल औषधिहरू खुवाउने गर्छौँ। अब कुनै अब ओखरको पिना के बिराम लागिएको छ त्यही हिसाबले गर्ने गर्छौँ। फेरि हाम्रै पालिकामा पनि थालीमा फैलिँदैछ भन्ने कुरा समाचारमा आएको छ। यसको लागि पनि अब सरकार निकायहरूले के के गर्छन् हामीलाई अब त्यो बुझ्नु बाँकी नै छ। अब हामी किसानहरूले गर्न सक्ने केही होइन। औषधि उपचार हाम्रो अब जस्तै यो जिल्ला पशु कार्यालय भयो, पालिका अब पशु कार्यालय, अब त्यो सम्बन्धित सरकार निकायहरूले पहिले नै मध्यनजर गरेपछि हामी केही किसानहरू रोगबाट गाई गोरु बचाउन केही आय आर्जन गर्न सक्छौँ कि भन्ने हाम्रो आशा हो।
जिल्लाका किसानको जीविकोपार्जनको महत्वपूर्ण पेसाका रूपमा रहेको पशुपालनलाई समय अनुकूल, आधुनिक र जलवायु मैत्री प्रविधि र जातको प्रयोग गर्दै अघि बढ्ने हो भने हुम्ला जस्ता क्षेत्रका लागि पशुपालन निकै उत्कृष्ट पेसाका रूपमा रहने दुई मत छैन। कार्यक्रम हातेमालोको लागि बेलुमाया महतारा, सिमकोट, हुम्ला।
श्रोता, कृषि पेसामा संलग्न हुम्लाका नागरिकको जीविकोपार्जनको अर्को महत्त्वपूर्ण स्रोत पशुपालन पनि हो। परम्परा रूपमा गर्दै आएको पशुपालन पेसाको अभ्यास हुम्लाका किसानहरूले कसरी गरिरहनु भएको छ, यसबाटको आम्दानी कस्तो छ, यसका समस्या के छन् भनेर हामीले पशुपालन पेसामा संलग्न सिमकोट गाउँपालिका वडा नम्बर 4 का किसान कङ्ग्री लामासँग पशुपालन संवाद गरेका छौँ। सुरुमा हामीले लामालाई तपाईँको घर धान्न पशुपालनले कस्तो भूमिका खेलेको छ भनेर सोधेका छौँ।
घर धान्नलाई त धेरै सहयोग त हुँदैन, पशु पालेर हल्का हल्का सहयोग हुन्छ। अलि मही खाने, दही खानु, दुध खानु अलिअलि सहयोग हुन्छ, धेरै त सहयोग हुँदैन। अब त्यही पनि घरमा बसाइदिएको त झुमासँग लागेर अलि फाइदै हुन्छ।
तपाईँको घरमा कति जति पशु पाल्नु भएको छ?
धेरै छैन, 4 जुमा छ, 2 गाई छ, 6 मात्रै छ। बाने जोबा एउटा छ, 7वटा छ।
तपाईँले दही दुधबाट केही आम्दानी गर्नुहुन्छ बेचेर?
अब आम्दानी त हुन्छ, अब के गर्ने, अब त्यो यता आम्दानी मान्छेहरूले यताउति अलिअलि दिँदा दिँदै आम्दानी धेरै हुँदैन, थोरै थोरै।
बेच्नुहुन्न?
बेच्नु त बेच्छ, बेचेर त अहिले आम्दानी हुन्छ।
कति जति हुन्छ?
अब वर्षाबाट जेठबाट त हामी खर्क गइहाल्छ, जेठसम्म हुन्छ। अब 4 जुमाको 20-30 हजारसम्म हुन्छ दहीबाट। दुध त बेच्दैन हामी, दहीबाट 20-30 हजारसम्म हुन्छ, धेरै हुँदैन।
हजुर
गाउँमा त हामी बेच्दैन, गाउँमा आफ्ना मान्छेले अलिअलि 1 महिना 2 महिना 3 महिना 4 महिनासम्म दिन्छ, बेच्दैन।
हजुर। अनि यहाँदेखि सिमकोट लग्नको लागि होइन दही यहाँबाट बिहानै लग्नुहुन्छ कि के गर्नुहुन्छ?
बिहानै लग्छ, बिहानै लग्छ। अनि त्यो एकजना मान्छे काम खती त्यही भइहाल्छ, के गर्ने, फाइदा पनि छैन।
माना कसरी गर्नुहुन्छ?
एकजनाको जुमासँग जानुपर्छ, एकजना दही बेच्न जानुपर्छ। अनि त्यो मानाको त 100 छ, 100 रुपियाँ 1 घन्टा लागिहाल्छ।
100 रुपियाँ। समय कति लाग्छ सिमकोट?
अलि छिटो जाने मान्छेले आधा घन्टा।
अनि यो दही बाहेक अरू घिउबाट कतिको फाइदा हुन्छ, कति बेच्नुहुन्छ वर्षमा?
घिउबाट 4 जुम्माको 30 दान्नेसम्म हुन्छ। बेच्नु पनि धेरै हुँदैन, सबै घर खाइहाल्छ, सिद्धिहाल्छ। अब बढीमा 14-15 दान्नेसम्म बेच्छ होला।
एक धार्नको कसरी गर्नुहुन्छ?
एक दान्नको 3500, 3500।
3500। कहाँ यहीँ बेच्नुहुन्छ कि सिमकोटमै लग्नुहुन्छ?
यहीँबाट लिन्छ, कोही सिमकोटमा लिन्छ।
यहाँको दर र सिमकोटको दर एउटै हो घिउको?
एउटै
तपाईँको जातमा होइन, अब यो लामा समुदायमा छुप्री महीबाट छुप्री बनाउने चलन पनि छ होइन, यो तपाईँले छुप्री बनाएर बेच्नुहुन्छ?
हो। छुर्पी त म बनाएछ अहिले। छुर्पी त 4 जुमाको लगभग 80-90 किलोसम्म हुन्छ। घर ल्याएर छुर्पी बेच्नै पाउँदैन, बाँड्दा बाँड्दा ठिकै हुन्छ।
त्यसो छुप्री अहिलेसम्म बेच्नु भएको छैन?
अहिलेसम्म बेचेको छैन। खर्कतिर बेचे अलि हल्का 1-2 किलो मात्र बेच्यो होला, गाउँमा पुगेर बेचेको छैन अहिलेसम्म।
हुम्लाका किसानहरूको लागि पशुपालन कतिको महत्त्व छ?
महत्त्व त छ, कमाउने मान्छेले महत्त्व छ। हामी त अब दहीबाट अलि कमाउँछ, घिउबाट अलि कमाउँछ, त्यही पनि घर यहाँ धेरै आफ्नो इष्टमिष्ट बढी हुनाले यताउति दिएर सिद्धिहाल्छ, त्यही पनि फाइदै छ जुमाबाट। जुमाबाट एक जुमाको लगभग एक वर्षको कमाउँछ होला 40-50 हजारसम्म कमाउँछ होला। अब कमाएर के गर्ने, यताउति दिनुपर्ने, आफ्नो इष्टमित्रलाई दिनुपर्छ होइन, अनि त्यतिकै सिद्धिहाल्छ।
कस्ता पशु पाल्दाखेरि फाइदा होला जस्तो लाग्छ त?
फाइदा छ।
कुन पशुपालनबाट बढी फाइदा होला जस्तो लाग्छ?
भेडा सबभन्दा भेडामा छ, भेडामा छ। अब हामी यहाँ हाम्रो गाउँमा त भेडा आँखा देख्नै छैन, एक रुवा छैन। अनि त्यो त्यहाँबाट चौँरीलाई फाइदा छ। यो चौँरीको मासु यहाँ सिमकोटमा नखाने कोही छैन, सबै खाइहाल्छ। महँगो पनि महँगो छ किलोको। हाम्रो यो जुमा त्यो जोबाहरूको मासु त त्यहाँ बिक्री हुँदैन, भैँसाको मासु बिक्री हुन्छ, सबै खान्छ।
तपाईँ थपाइले जातिले पहिला भेडा बाख्रा पाल्ने गरेका थिए होइन, धेरै सङ्ख्यामा। अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको समुदायमा यो भेडा बाख्रा पाल्ने चलन लोप हुँदै गएको छ र योबाट लिउ फेरुवा पनि एकदम कम मात्रामा उत्पादन भइरहेका छन् होइन। किन पाल्न छोडे?
भेडा बाख्रा पाल्नलाई त फाइदा छ। अब भेडा बाख्रा पाल्दाखेरि त्यो असमतिर गएपछि त्यो जहाँसुकै चराए पनि त्यो वन के हो, त्यो रोको वन भन्छ, समुदाय वन भन्छ। अब भेडा पाल्ने ठाउँ पनि छैन। अब यहाँ भेडा पालेको छ, उता थाली रा रिप गोप्कातिर त्यहाँतिर यो दोजनतिर पालेको छ। तिनीहरू असम तली टाढो जाँदैन, पहिले जस्तो हामी जस्तो नजिकै जान्छ। अब जहाँसुकै त्यो ले पनि त्यो पाले वन भन्छ, त्यो सामुदायिक वन भन्छ, जाने ठाउँ पनि छैन। एक त्यही जाने ठाउँ पनि छैन। एक अल्छीले गर्दा अब सबै यहाँ हाम्रो यहाँ बुढोसे भनौँ, अब निमा टाउनतिर कहाँ अगाडि भेडा पाल्नेहरू, भेडा पालेर हुन्छ कि जुमा पालेर हुन्छ कि कुखुरा पालन गरेर हुन्छ कि, त्यो तिनीहरूलाई दिमाग छैन। जो भए पनि अब भए पनि अरू भए पनि खालि अरू केही छैन। अब यो त उसकै पछि लाग्छ, योजनाहरू आउँछ नि त्यो
त्यसो भए अल्छीले गर्दाखेरि भेडा पालन लोप भयो।
त्यही त
पशुपालनको लागि होइन किसानलाई कतिको बाधा अथवा समस्याहरू आइपर्छन्?
समस्या त अब धेरै हुन्छ। बर्खा पानी धेरै पर्छ जुमासँग गएपछि, पानी पऱ्यो भने सहनै पर्यो, अनि कहिले त्यो भोकै बस्नुपर्छ पानी पऱ्यो भने। पानी परेपछि दाउरा हुँदैन होइन, खर्का सार्ने बेला, अनि आगो नबलेपछि भोकै बस्नुपर्छ। अनि त्यो जुमाहरूले त पानी पऱ्यो भने त्यो घाँस खाइहाल्छ, हिउँ पऱ्यो मात्रै जुमालाई अप्ठ्यारो हुन्छ, हामी मान्छेले त अप्ठ्यारो हुन्छ।
हिउँदको समयमा कस्तो समस्या हुन्छ?
हिउँदको महिनाको त अब समस्या धेरै छ। बर्खा त कहिले कहिले पानी परेपछि समस्या हल्का हुन्छ, एक दुई दिन अब भोकै बसे पनि जुमाहरू खाइहाल्छ। हिउँदोमा त घाँस काटेको हाले बाहेक वनमा चरनै छैन। अब त्यो समस्या के गर्ने, काटेपछि अलि जुमाहरू पेट टन्नै हुन्छ, घाँस हालेपछि। बर्खा नकाटेपछि त त्यो जुमाहरू भोकै रहन्छ।
पशु वस्तुलाई अब जुमा झोबालाई विभिन्न किसिमका रोगहरू पनि लाग्ने गरेका छन् होइन। कस्ता किसिमका रोग लाग्छन्? यो रोगले गर्दा किसानहरू कतिको मर्कामा पर्नु भएको छ र यो रोगको तपाईँले घरेलु उपचार के कस्तो गर्नुभएको छ?
पोहोरको साल त हाम्रो गाउँमा त 10-12सम्म मर्यो गोरु। सरकारले केही हामीलाई पैसा पनि दिएको छैन। मेरो त अहिलेसम्म मरेको छैन, मरेन। अब फेरि अहिले साल रोग आएकै छ। अब सरकारले के औषधि के बेहोर्ने हो, अहिले बेहोरे हुन्थ्यो, के गर्ने हो अब।
घरेलु उपचार के छ, के गर्नुहुन्छ अहिलेसम्म?
म उपचार पर्दा हामी उपचार अरू केही गरेको छैन। त्यो मह दिएँ, अनि त्यो हाम्रो त्यो छ्याङ बनाएको हुन्छ नि सेजो, त्यो दिएर निको हुन्छ भन्छ। अब मेरो त जुमाहरू हल्का दुख्यो, त्यो मह दिएर अलि ठिक भयो, पछि खोप लायो, अनि त्यहाँबाट बिरामी सन्चो भयो। अहिले फेरि बिरामी थप छँदैछ।
एक गोरुबाट होइन अब मरेपछि कतिको घाटा हुन्छ त?
एक गोरुबाट एक जुमाको राम्रो जुमाको 1 लाख लिन्छ, अनि हेरेर हेरेर हुन्छ, अनि त्यो ठिकठिकाको 80सम्म लिन्छ, अनि त्यहाँबाट 60-70सम्म लिन्छ, त्यो हजारसम्म घाटा भइहाल्छ। अब के गर्ने,
के गरेमा पशु व्यवसायले थप प्रभावकारी बनाउन सकिन्छ होला त?
थप हामी त अब पशुसँगै जाने मान्छे त केही थाहा छैन। अब यो रोग शान्त भइदिए त ठिक हुन्थ्यो, अब अनि अलि फाइदा हुन्छ। अझ रोग आएपछि त जुमा सबै मरेपछि त हामी त घाटोमा धेरै पऱ्यो। अब अरू त्यो सरकारबाट केही दिन्छ कि यताउति, हामी पशुसँग जाने मान्छेलाई थाहा छैन। अब
कुन निकायप्रति तपाईँको होइन अपेक्षा अथवा गुनासाहरू छन् त?
तपाईँहरूले सिकाउनु भए त्यता उता जानुहुन्थ्यो, हामी अहिलेसम्म गयो पनि छैन, रह्यो पनि छैन। अब के यताउति कहीँ गाउँपालिका गएको छैन, पशुसँग गएको छैन, कहीँ थाहै छैन। अब कहाँ जाने है।
अहिलेसम्म त्यो गाउँपालिकाबाट त्यो पशु वस्तुलाई भ्याक्सिन लगाउने हुन्छ नि, त्यो टोली आछ?
भ्याक्सिन लगाउने पोहोरको साल त आएको थियो, भ्याक्सिन लगायो। अहिले साल अब आएको छैन। भर्खर रोग त अब पुगिसकेको छ तलतिर, ए माथि पुगेको छैन, तलतिर पुगिसकेको छ। भ्याक्सिन त्यो भ्याने जुमाहरूलाई लगाउन पाउँदैन भन्छ, के गर्ने अब?
त्यो भ्याक्सिन लगाएपछि रोग लाग्नबाट सुरक्षित हुन्छ नि त?
बचाउँछ, सुरक्षा हुन्छ। पोहोरको साल म त्यो भ्याक्सिन लगाएर सुरक्षा भयो। कोही सुरक्षा हुन्छ भन्छ, कोही भ्याक्सिन लगाउँदै लगाउँदैन भन्छ। आफै मरे पनि मर्छ, बाँचे पनि बाँच्छ भन्छ, कोही त्यस्तै भन्दैछ। हामीले त भ्याक्सिन लगायो।
तपाईँको यो गाउँमा कतिको सङ्ख्यामा पशुवस्तु पाल्ने गरेका छन्?
कति घरधुरी छन्?
70 घरधुरी होला।
70 घरधुरीमा सबैले पशु?
सबैले पालेको छ, सबैले पालेको छ। एक दुई गाउँ छुट्यो होला, सबैले पालेको छ।
पहिलाको तुलना र अहिलेको तुलनामा पशुपालन गर्नेको सङ्ख्या कतिको छ त?
पहिले तुलनाभन्दा अहिले धेरै कम छ। पाल्नु त सबैले पालेको छ, त्यसमा कम पालेको छ अहिले। पहिले बढी पालेको छ, अहिले कम पालेको छ।
किन कम पाले होला?
अब अल्छी त भन, अल्छी नै हो। घरमा सबै बच्चा बच्ची सबै सिमगढ पढाउने, बुढाबुढी मात्रै घरमा बस्छ, अनि के गर्ने, त्यो पाल्न सक्दैन। पहिले अब यो पढाइ लेखाइको हाम्रो केही चासो हुँदैन, सबै यो भेडा पाल्छ, बाख्रा पाल्छ, चौरी पाल्छ, अनि जुमाहरू पाल्छ। सबै हाम्रो गाउँमा धेरै जुमा छ, 200सम्म जुमा हुन्छ। अब जुमा लगभग 60सम्म होला, पाल्न सबैले सक्छ। बच्चाहरू सबै सिमगढतिर पढाउने भयो, सबै त्यहाँ सिमगढतिर बस्छ, बच्चाहरूलाई पढाउनु पर्यो। अनि यो पाल्न धेरै छोडिसक्यो।
कति वर्षदेखि तपाईँ पशुपालन गर्दै आउनु भएको छ?
म त अब सानैदेखि हो पशु पालेको, सानोदेखि भनौँ तपाईँको। पहिले भेडासँग गएँ, भेडा सबै बेच्यो, अब त्यो जुमासँग लाग्यो, अब त बुढिँदासम्म त्यो जुमासँग जानु त पर्यो।
तपाईँको ऊ नै व्यवसाय नै अब ऊ भयो होइन?
यही व्यवसाय नै मेरो यही जुमाबाट, जुमासँग जाने।
पशुपालन सम्बन्धी सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु हजुर। रोगले गर्दा अलि दुःख लागेको छ रोग आउँदाखेरि, नत्र त सन्तुष्टै छ।
सबै गरेर दही दुध बेचेर अनि घिउ बेचेर सबै गरेर होइन, वर्षमा कतिको आम्दानी हुन्छ?
वर्षमा हुन्छ होला 3 लाखसम्म हुन्छ होला। हुन त अब यताउति दिँदा दिँदै भरि बस्दैन, 1 लाख भरिभरि बस्छ।
अनि के गर्नुहुन्छ यो पैसा?
पैसा बच्चाले पढाउने त्यो ठिकै हुन्छ, के गर्ने, बच्चाले पढाउनु पनि हुँदैन हो, त्यो घरको त्यो तेल किन्ने, मर्चा किन्ने, त्यो नुन किन्ने ठिकै हुन्छ।
ल।
अलि भइसक्यो भने बच्चाले पढाउनु पर्यो।
जिल्लाको पशुपालन पेसालाई व्यावसायिक रूपमा अघि बढाउन नेपाल सरकारले विभिन्न अनुदान प्रदान समेत गरेको छ। तिनै तहका सरकारहरूबाट अनुदान र सेवाहरू प्रदान गर्न जिल्लामा पशु अस्पताल तथा पशु कार्यालयको स्थापना गरेको छ भने प्रत्येक पालिकामा पशु शाखाको स्थापना गरेको छ। प्रदेश र सङ्घ सरकारबाट आउने अनुदान, सेवा र सुविधालाई नागरिक समक्ष पुर्याउन स्थापना गरिएको पशु अस्पताल तथा पशु कार्यालयले जिल्लाको पशु पेसालाई अघि बढाउन के कस्ता काम गरेको छ भनेर हामीले कार्यालयका निमित्त प्रमुख कृष्ण रोकायासँग हुम्लामा पशुपालनको अवस्था कस्तो छ भनेर कुराकानीको सुरुवात गरेका छौँ।
उत्तरी भेगमा चौरीहरू छन् भने अनि यो बिचको भागमा हाम्रो सिनाल र बरुवाल जातका चाहिँ भेडा बाख्रा र लोकल यहाँका के अरे स्थानीय गाईहरू छन्। याक नाग र लोकल गाई अथवा लोकल बहर र नागको क्रसबाट चाहिँ यहाँ बिचको भागमा चाहिँ जुमा भन्छ त्यसलाई, अनि अर्को भाषामा हाम्रो के अरे चौरी पनि भन्छ, त्यो छ। तल्लो भेगमा हाम्रो 400-500 जति चाहिँ भैँसीहरू छन्, लोकल भैँसी, स्थानीय भैँसी र अनि त्यहाँ भेडा र बाख्रा यहाँ सिनाल र बरुवालका छन्। यहाँ चाहिँ हाम्रो क्षेत्रमा यहाँ पाइने र उत्तरी भेगमा हाम्रो चाहिँ च्याङ्रा हुनुपर्ने हो, अहिले चाहिँ च्याङ्राको स्थिति यहाँ छैन भने पनि हुन्छ।
पशु अस्पताल तथा पशु सेवा कार्यालयको रेकर्ड अनुसार होइन, हुम्ला जिल्लाभरमा पालिएका पशुहरूको प्रजातिको सङ्ख्या,
लोकल गाई र चाहिँ गोरु गरेर 64,129वटा छ गाई र गोरुको सङ्ख्या। भैँसी चाहिँ 2655 छ अनि बाख्राको सङ्ख्या 34,279 छ। भेडाको सङ्ख्या 64,566 छ। बङ्गुरको सङ्ख्या त्यो 200 छ र कुखुरा चाहिँ यहाँ 45,363 छ। हाँस 3400 छ। घोडा चाहिँ हामी कहाँ 1868 छ। खरायो चाहिँ 1800 छ। अनि माछा पोखरी अहिलेसम्म जम्मा चाहिँ 60.18 पोइन्ट मात्रै उसमा चाहिँ वर्गमिटरमा छ है त। अनि उन्नत चाहिँ के अरे हाम्रो यहाँ उन्नत जात जुन क्रस भएका चाहिँ गाई छन्, गाई गोरुहरू 2268वटा छ। राँगो 161वटा छ। बोका चाहिँ बोका र बाख्रा 9658वटा छ। थुमा चाहिँ यहाँ छैन, किनकि बङ्गुर उयो नै हो, खास यति नै हो हाम्रो उन्नत जातमा पनि।
पशुपालनबाट मगन्य आम्दानी गर्न हुम्लामा सम्भावना कस्तो देख्नु भएको छ?
यहाँ एक त यहाँ जम्मै अनुदान मुखी मात्रै भएको चाहिँ कार्यक्रम भएको हुनाले यहाँ चाहिँ त्यति किसानहरू चाहिँ छैनन्। यहाँ के छ भने स्थानीय गाईहरू चाहिँ पाल्ने र अनि धेरै चाहिँ त्यो दुध नदिने गाई गोरुहरू चाहिँ के अरे गाईहरू पाल्ने, भैँसीहरू पाल्ने र तलको एउटा भैँसी पालेको खण्डमा यहाँ चाहिँ दिनको चाहिँ 10-12वटा लिटर दिन्थ्यो भने यहाँको चाहिँ स्थानीय गाई भैँसीले जम्मा चाहिँ बढीमा 1 लिटर आधा लिटर मात्रै दिने गर्छन्। तलको उन्नत जातका गाई भैँसीहरू पाला भने यहाँ पाल्दा पनि पाल्दैन। र यहाँ के अरे यहाँको मान्छेहरू के गर्छन् भने एउटै बाली अपनाउँदैनन्। यहाँ चाहिँ गाई पनि पाल्नै पर्ने, गोरु पनि पाल्नै पर्ने होइन, अनि खनजोत पनि गर्नै पर्ने, जग्गा पनि कमाउनै पर्ने। त्यही भएर चाहिँ यहाँ व्यवसाय रूपमा चाहिँ यहाँका कृषकहरूले अनि कि कुनै पनि व्यवसाय सञ्चालन गर्दैनन्। अनि व्यवसाय सञ्चालन नगर्दाखेरि त्यसको आम्दानी के भयो र अनि कति खर्च भयो भन्ने कुरो पनि थाहा पनि हुँदैन। त्यो गर्यो भनेर हामीले चाहिँ प्रचार प्रसार त गरेको छ, तर यहाँको मान्छेहरू त्यस्तो गर्दैनन्। जम्मै अनुदानमुखी मात्रै भए हुनाले पनि हुनसक्छ।
पशुपालनको लागि भनेर यहाँबाट बजेटहरू लिने होइन, अहिलेसम्म नभएको किन हो?
यहाँ जम्मै चाहिँ खानेमुखी भयो क्या, यहाँ चाहिँ व्यवसायमुखी कोही पनि भएन। अनुदान दिने हामीले चाहिँ भनौँ न अहिले जिल्ला पशु सेवा कार्यालय भएदेखि अहिले पशु अस्पताल तथा पशु सेवा कार्यालय हुँदासम्म को स्थिति भने हामीले चाहिँ भेडा बाख्रा बाँड्ने भने यो चाहिँ हुम्ला जिल्लाभरि ढाकिनु पर्ने हो। र जस्तो कृषिको पनि त्यहीसँगै जोड्ने स्याउ र ओखर चाहिँ के अरे ओखर यहाँ चाहिँ वितरण गरेको हेर्दाखेरि चाहिँ यो हाम्रो कुनै पनि जङ्गल पनि बाँकी नरहनु पर्ने हो। यहाँ चाहिँ गर्ने चाहिँ किसानहरू छैनन्, यहाँ चाहिँ जम्मै अनुदानमुखी त्यो गर्ने। र अनि अर्को कुरा के छ भने जुन मान्छेले गर्यो त्यो मान्छेको खुट्टा तान्ने प्रविधि पनि बढी छ। त्यही भएर पनि हाम्रो चाहिँ के अरे यो व्यवसायीकरण पनि हुन नसकेको हो। आज चाहिँ एकजनाको चाहिँ बाख्रा चाहिँ गयो, अर्कोले चाहिँ तानेर काटेर खाने गर्ने चलन पनि छ। अनि अर्को कुरा के छ भने पशु अस्पताल तथा पशु सेवा कार्यालयले अनुदान दिएको चाहिँ जुन भेडा बाख्रा भए तिनीहरू चाहिँ जम्मै कसैले काटेर खाने, कसैले चाहिँ माडोमा चाहिँ त्यो के अरे भाकल गरेर दिने चलन भए हुनाले पनि यहाँ भएको छैन।
पशु वस्तुहरूमा होइन पटक पटक देखिने रोगहरूका कारण किसानहरूले अब ठुलो क्षति बेहोर्नु परेको छ होइन। तर तपाईँहरू जस्तो अब सरकारवाला निकायहरूको भूमिका खासै देखिएन भन्ने गुनासो पनि आउँछ नि किसानको।
हुन सक्छ। अनि एउटा कुरो के छ भने जस्तो गत साल यहाँ हुम्ला जिल्लामा लम्पी स्किन डिजिजले यहाँ चाहिँ धेरै चाहिँ समस्या ल्याएको हो। अब हामीले के अरे यो जिल्लाबाट कुनै पनि भेडा बाख्रा गाई गोरुहरू चाहिँ ल्याउनको लागि अनुमति दिएका थिएनौँ। अब यिनीहरूले चाहिँ कहाँबाट ल्यायो भन्ने कुरा हो। जिल्ला बाहिरबाट जस्तो लम्पी स्किन डिजिज पनि गत वर्ष बाँकेमा चाहिँ फैलिएको थियो। त्यहाँ बाँकेका गाईहरू चाहिँ दुई चारजना मिलेर चाहिँ त्यहाँबाट यहाँ भित्र हुनाले हाम्रो जिल्लामा चाहिँ फैलियो। भर्सक हामी रोकावट गर्छौँ। अहिले पनि माग्न आएका थिए, अहिलेसम्म यो कार्यालयले दिएको छैन। अनि कि स्थानीय तहले दिएको छ कि भन्ने कुरो थाहा पनि भएन। अब कसले दिन्छ यहाँ चाहिँ रेकर्ड पनि आउँदैन होइन। गत साल अब स्थानीय तहले पनि दिएन भन्छन्, हामीले पनि दिए होइन। अब मन्त्रालयले दियो भने मन्त्रालयले पनि, हाम्रो मन्त्रालयले पनि दिए जस्तो लाग्दैन। त्यहाँबाट गाईहरू ढुवानी गरेर यहाँ ल्याए। यहाँ चाहिँ अब जस्तो सुरुमा चाहिँ खापनाथमा फैलियो, त्यसपछि सिमकोटमा फैलियो, त्यसपछि अनि तलतिर चाहिँ फैलिने भएको हो। हामी रोक्दा रोक्दै पनि बिच बाटो भएर चाहिँ ल्याइदिँदा रहेछन् क्या। त्यही भएर चाहिँ हामी त्यो रोग कन्ट्रोल गर्न सक्दैन। अनि अर्को कुरा के छ भने गत साल त लम्पी स्किन डिजिजले ऊ गर्यो, अहिले पनि अब जस्तो चाहिँ कुनै ठाउँमा रोग फैल्यो भन्छन्, तर हाम्रो पशु सेवा शाखाका स्थानीय तहका पशु सेवा शाखालाई पनि थाहा हुँदैन अनि हामीलाई पनि थाहा दिँदैनन्। अनि उनीहरूले चाहिँ सिधै चाहिँ अब भनौँ न एफएमहरूमा चाहिँ फुक्ने चलन रहेछ। अस्ति पनि मलाई चाहिँ यहाँ अनुसन्धान डिएसआरले चाहिँ मलाई खबर गर्नुभएको थियो, यहाँ रायको 2 नम्बर के अरे खारपनाथको 2 नम्बरमा रोग फैलिएको छ कि थालीमा फैलिएको छ भन्नुभएको थियो।
थालीमा
अनि त्यहाँको मैले चाहिँ गाउँपालिका खारपनाथको पशु सेवा शाखाको प्रमुखलाई चाहिँ फोन गरेर ल त्यहाँ फैलिएको छ के हो भन्दाखेरि फैलिएको त छ भन्छन् सर, म चाहिँ नेपालमै छु भन्ने कुरा गर्यो। अनि त्यही भएर चाहिँ एउटा कुरो मसँग कसैले पनि भनेन।
भने
अब चाहिँ अब कुन पत्रिका हो त्यो मलाई ठ्याक्कै थाहा पनि भएन। जब अहिले आउँछ तब थाहा हुँदो रहेछ।
हुँदो रहेछ।
सुरुमै हामी कहाँ चाहिँ आइदिएको भए अब हामी चाहिँ गर्न सकेको गर्थ्यौँ, होइन नगर्न सके। मैले त के भन्छु भने चाहिँ मसँग औषधि पनि छ, टनक्कै छ, अनि हामीसँग स्याम्पल कलेक्सनको लागि चाहिँ किटहरू पनि छ। मैले त्यही गाउँपालिकाको मान्छेलाई भने त्यो पशु सेवा शाखाको प्रमुखलाई के भने किट लिएर जानुहोस्, यदि तपाईँले रोग पत्ता लगाउनु भएन किट लिएर जानुहोस्, स्याम्पल ल्याएर आउनुहोस्, म चाहिँ सुर्खेत पठाइदिन्छु ल्याबमा, ल्याबबाट जुन रोग चाहिँ भेरिफाई हुन्छ त्यसपछि चाहिँ हामी उपचार गराउँला भनेको। अब यहाँ त्यही त आफ्नो सोर्सका मान्छेहरू राखेका हुनाले हो कि अब के भएर राखेका हुन्, पशु सेवा शाखाका चाहिँ कर्मचारीहरूले टेरेनन् भन्ने कुरो चाहिँ बुझियो होइन, त्यही भएर त्यस्तो भएको छ।
अन्य रोगहरूको अवस्था कस्तो छ र नियन्त्रणको अवस्था के छ?
अरू रोग अहिले जस्तो छन् मुख्य गरेर गाई गोरुमा लाग्ने अनि कि HSBQ हो होइन। अब HSBQ अहिले चाहिँ अब 2-3 वर्ष भयो फैलिएको छैन। अनि PPR रोग 68 सालमा चाहिँ फैलिएको, त्यसपछि यहाँ हुम्ला जिल्लामा PPR रोग फैलिएको छैन। अनि अर्को कुरा चाहिँ वर्षेनी हामी PPR भेडा बाख्रामा फैलिने PPR रोग वर्षेनी हामी 80 देखि 92 हजारसम्म चाहिँ हामी प्रत्येक वर्ष गर्छौँ। तर अहिले साल हामीलाई चाहिँ भ्याक्सिन उपलब्ध भएको छैन। हामीले मागेको चाहिँ भ्याक्सिन PPR vaccine 1 लाखको हाराहारीमा मागे हो अनि गाउँपालिकाको तथ्याङ्क अनुसार। अनि अहिले हामीलाई 30,000 भन्दा बढी दिँदैन भनेर अस्ति नै चाहिँ भन्यो। मैले 2-3 वटा चाहिँ के अरे मन्त्रालयमा चिठी पठाइसकेँ, म कहाँ यस्तो छ अवस्था, चारैतिर नाकाको अवस्था छ, नाकामा चाहिँ लगाउँदाखेरि पनि अनि यो भ्याक्सिन 30,000ले पुग्दैन, मलाई चाहिँ बढाइदिनु पर्यो भनेर भनेको छु। अब आजको दिनमा त्यहाँ सुर्खेतमा बिदा नभएको खण्डमा अनि आज चाहिँ चिठी लेखेर प्रयोगशालालाई चिठी लेखेर बढाइदिन्छन् कि भन्ने कुरा हो। अनि आए पनि 50,000 भन्दा बढी आउने छैन, नत्र टार्गेट राखेको रहेछ 30,000 मात्रै। र अरू रोग चाहिँ जस्तो चाहिँ अब रेबिजको अवस्था यहाँ छैन, अनि कि अब लाग्ने मुख्य गरेर रेबिज भयो, अनि कि उसमा लाग्ने होइन, अनि HSBQ भयो, अनि कि अहिले त खोरेत पनि त्यस्तो देखिया छैन होइन। अनि मुख्य गरेर भेडा बाख्रामा लाग्ने PPR हो, PPR अहिले छैन।
समग्र जिल्लामा जलवायु परिवर्तनले पशु क्षेत्रमा कस्तो समस्या पारेको देख्नुहुन्छ?
यहाँ खासै अब त्यस्तो चाहिँ क्षति त त्यस्तो भएको छैन, यहाँ विवरण आएको छैन। अब गत साल हामीलाई चाहिँ यो जलवायुले गर्दाखेरि क्षति भएको जस्तो बालीलाई दियो, हामीलाई चाहिँ राहतको व्यवस्था गरिदिएन अहिले साल होइन। अब गत साल 5 लाख रुपियाँ आएको थियो अनि 6 जनाले पाए। अब अहिले साल चाहिँ 5 जनाको चाहिँ यहाँ के अरे पशु चौपायाहरू चाहिँ यो उसले वर्षाले गर्दाखेरि मरे र आगलागीबाट 3टा मरे भन्ने चाहिँ खबर आएको छ। तर अहिले राहतको व्यवस्था चाहिँ हामीलाई गरेको छैन।
यदि त्यो आइपऱ्यो भने यहाँहरूको तर्फबाट सहयोग के हुन्छ जस्तो समस्यामा?
हामी चाहिँ सम्बन्धित ठाउँमा गएर हामी राहत वितरण गर्छौँ। अनि कि अब यस्तो छ, हामी कहाँ पर्सेन्टको आधार छ, जस्तो चाहिँ अलि ठुलो चाहिँ चौपाया चाहिँ अब बर्सातको कारणले अथवा चाहिँ आगलागीको कारणले विपद भएर चाहिँ मरेको खण्डमा अनि ठुला पशु जस्तो चौरी, घोडा अनि कि भनौँ न यहाँ ठुला गाईहरूलाई चाहिँ 20,000का दरले छ। साना तिनीहरूका चाहिँ बाछा बाछीहरूलाई चाहिँ के अरे 4,000का दरले छ। कुखुराको 100 रुपियाँ छ, बङ्गुरको 4,000 छ। त्यही हिसाबले हामी कसको कति मऱ्यो र कुन पशु कुन उमेरको हो त्यसको आधारमा हामीले अनि के राहत दिने गर्छौँ
जस्तो पशुपालनलाई अब व्यावसायिक रूपमा अघि बढाउन यहाँको सुझाव?
होइन। यहाँ चरन छ भन्छन्, तर चाहिँ उपयुक्त चाहिँ घाँस यहाँ छैन, आहारा छैन। त्यस कारणले चाहिँ मैले के अरे वर्षेनी गर्छु। यहाँ चाहिँ के अरे यहाँ आफैलाई चाहिँ अन्न बोल्ने चाहिँ जमिन छैन, अनि घाँस कसरी बोल्ने भन्ने चाहिँ यहाँ छ। मुख्य गरेर पहिले यहाँको चरनको व्यवस्था नगर्दासम्म यहाँ चाहिँ कुनै यो पशुपालनको माथि फस्टाउँदैन। तर हामीले चाहिँ वर्षेनी यहाँ घाँस वितरण गर्छौँ, यहाँबाट लिने कुरो भइरहेछ तर छर्ने कुरो भएको छैन। अब मैले छरेको यही बारीमा चाहिँ राम्रोसँग उम्रिने, उनीहरूले लिएर चाहिँ गएको चाहिँ अहिलेसम्म उम्रिँदैन। अहिले पनि मैले चाहिँ रसुवाबाट 2 क्विन्टल चाहिँ घाँसको बिउ, राई घाँसको बिउ ल्याएको छु। अनि कोलोबर अहिले ल्याएको छैन। अनि यदि कसैले लिन चाहन्छन् भने कोलोबर पनि ल्याउँछ। अनि मैले लगाएको चाहिँ यहाँ डाले घाँसमा यहाँ किमु हुने, अनि उनीहरूले यहाँबाट चाहिँ त्यो डाँठ लिएर जाने, नलगाउने चलन पनि रहेछ, यहाँ लिने तर नलगाउने के। त्यही भएर चाहिँ यहाँ पहिला सुरुमा पशुपालनको लागि यहाँ चरनको आवश्यकता पर्छ। डाले घाँस अथवा भुइँ घाँस दुइटैको व्यवस्था नहुँदासम्म यहाँ कुनै पनि व्यवसाय फस्टाउँदैन।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम हातेमालोको आजको अङ्कमा विविध गतिविधि प्रस्तुत गर्दा गर्दै हाम्रो निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको घर छेउमा समेत जलवायु उत्थानशील कृषि प्रविधिका बारेमा कुनै गतिविधि भइरहेका छन् भने हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि रेडियो कार्यक्रम हातेमालो, रेडियो कर्णाली आवाज, सिमकोट हुम्लाको फोन नम्बर 08760 174, 08760 143 अर्थात् हाम्रो मोबाइल नम्बर 9852833055मा र ग्रेप परियोजना सिमकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको आजको अङ्कबाट उत्पादन टोलीका सम्पूर्ण सहकर्मी सहित म दाने बोहरा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।